श्रमदान। नमस्कार सम्पूर्णमा, शुभ बिहानी र तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो आजको भिडियो सामग्रीमा। आज 2081 साल चैत्र महिनाको 1 गते अर्थात् फागु पूर्णिमाको दिन हामी श्रमदान गर्नको निमित्त आज यो बरा क्षेत्रदेखि माथितिर ठ्याक्क यो झन्डी भिर पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ, यो झन्डी भिर उकालोतर्फ चढिरहेका छौँ र आजको हाम्रो श्रमदान श्रमबार जस्तै पाइप विस्तार गर्ने हुन्न। आज चाहिँ भने हामी फायरलाइन निर्माण गर्नेछौँ, किनभने भोलि शनिबारको दिन हामी श्रमबार अर्थात् त्यो दिन चाहिँ हामी बृहत जनसहभागितामा पाइप विस्तार गर्नेछौँ भने आज शुक्रबार सार्वजनिक बिदा परेको कारणले गर्दा हामी केही समूह चाहिँ आज फायरलाइन निर्माणको लागि यो कोकाको पाइप विस्तार गरेको क्षेत्र अर्थात् झन्डी भिरतर्फ अगाडि बढिरहेका छौँ। आज हाम्रो दिनैभरि यो क्षेत्रहरूमा फायरलाइन निर्माण गर्ने कार्य रहनेछ। पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ, तपाईँहरूलाई राम्रोसँग अवगत छ होला। विगतको वर्षमा यो खडेरीको समयमा अर्थात् सुक्खायामको समयमा पाइपहरू जलेर धेरै करिब 14-15 लाख जतिको चाहिँ हानि नोक्सानी भएको थियो। त्यसो भएको कारणले गर्दा अहिले चाहिँ त्यो हुनु पूर्व नै हामीले चाहिँ अहिले फायर लाइन निर्माण गर्ने अभियान पनि सुरुवात भइसकेको छ। निकै लामो समयदेखि अहिले फायर लाइन निर्माण भइरहेको छ भने म चाहिँ अलिकति अफिसियली कार्यव्यस्तताको कारणले गर्दा समय निकाल्न सकिरहेको थिइनँ। आज संयोगवश सार्वजनिक बिदा होलीको बिदा परेको कारणले गर्दा फायर लाइन निर्माण गर्न आएको छु र आज हामीसँग नगर प्रमुखज्यू स्वयं आफै पनि हुनुहुन्छ, उहाँ त प्रायः सधैँ हुनुहुन्छ, थुप्रो सङ्ख्यामा हुनुहुन्छ है। र यहाँहरू सम्पूर्णलाई जति पनि यो भिडियो हेरिरहनु भएको छ, देश तथा विदेशमा छरेरहनुभएका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ फागु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु है। तपाईँहरू सम्पूर्णको जिन्दगी होलीको रङ्गहरू चाहिँ रङ्गिन रहोस्, दुःखका रङ्गहरू मेटिएर जाओस् भन्न चाहन्छु। र आज हामी श्रमदान क्षेत्रमा छौँ। दिनैभरि यो क्षेत्रमा हामीले गर्ने गतिविधिहरू तपाईँलाई यो मेरो भिडियो सामग्री मार्फत राख्नेछु। अगाडि बढिरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र के कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रिया पनि दिन नबिर्सिनु होला भन्दै म अगाडि बढिरहेको छु। यो तल खोल्लै खोला बगरे बगर उकालो हामी चढिरहेका छौँ। हाम्रो सम्पूर्ण श्रमदाताको टोलीहरू आफूलाई आवश्यक पर्ने पानी, खाजाहरू होइन, झाडु, हावा उडाउने त्यो मेसिन, विभिन्न कुराहरू बोकेर अगाडि गइरहनु भएको छ। माथि यो झन्डी भिर भन्ने गरिन्छ यसलाई, यो बरा क्षेत्रदेखि माथि अघि पनि भन्ने त भनिसकेको छु मैले, त्यही पनि यसरी अगाडि बढिरहेको छु। भिडियोलाई हेरेर साथ दिनुहोला र तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो यो धरानको श्रम अभियान कमेन्ट बक्समा गएर प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। राम्रो लागेको खण्डमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुको लागि अनुरोध गर्दै म यो भिडियो अगाडि बढाउँछु। भिडियो हेर्दै गर्नु होला है त। हाम्रो श्रमदाताहरूको टोली अगाडि बढिरहेका छौँ। यो बगरे बगर कस्तो राम्रो राम्रो ठाउँहरू हामी हेर्दै हेर्दै
चिप्लेर लड पारेको छ अहिले।
यो भित्र यो ओडा जस्तोबाट छिरेर
हेर अनि त यता अन्त हेर्दैन फोटो झिकिदिनु मेरो एउटा फोटो पनि ल।
जानुपर्ने स्थिति छ।
दुईटा कहाँ निकाल्दैन।
यस्तो मजाको बाटो ओडा जस्तो हो, गएर अगाडि बढिरहेको छौँ। हाम्रो श्रमदान यो दुइटा टोलीहरू बगरै बगर, यो खोलाको बगर भनौँ या भिरको बगर, पानी पनि यसरी आइरहेको छ होइन। हामी त्यो तल बरा क्षेत्र जाने मेन बाटोदेखि उकालो बढिरहेका छौँ।
निकै धेरै उकालो माथि आइसकिसकेको छ हाम्रो टिमहरू, श्रमदाताको समूह भनौँ आइसकेको छ। हामी गएको गएको छौँ, तर अझैसम्म पनि फायरलेन निर्माण गर्नुपर्ने क्षेत्र अर्थात् पाइप विस्तार गरेको क्षेत्र भनौँ आइपुगेको छैन। तर पनि हामी गइरहेका छौँ। निकै तलबाट आएको हामी यो यस्तो बगरै बगेर आएका छौँ। अझै पछाडि पनि आइरहनु भएको छ नि, हामी अगाडि यसरी बढिरहेका छौँ। साथीहरू, भिडियो चाहिँ नछुटाइकन हेरिदिनु होला। आजको भिडियो विशेष रहनेछ। यो होली पर्वको दिन श्रमदान गर्न आएका छौँ होइन। फेरि यस्तो ठाउँ छ कति रमाइलो, एक्सर्साइजै गर्नु नपर्ने, शरीर स्वस्थ राख्नलाई यो श्रमदानले नै काफी हुन्छ। तपाईँको सुगर प्रेसर सम्पूर्ण कुरा मेन्टेन भइहाल्छ, शारीरिक सबै अङ्गहरू पनि चुस्त दुरुस्त भइहाल्छ र माइन्ड पनि रिफ्रेसमेन्ट हुन्छ तपाईँको यो वन जङ्गलभित्र।
अनि दुईवटा मेसिन हामी यतै पठाउँछौँ। अब यता मसँग हिँड्ने टोलीले चाहिँ होइन, म भरे म भनि पनि हाल्छु, तर फेरि मेरो यता झर्ने बेला पनि भइसक्यो क्या, समस्या त्यो छ होइन। त्यसले गर्दाखेरि यता जान्छौँ। तर आज हामी हिँड्ने मात्रै हिँड्दैनौँ, सधैँ चाहिँ त्यस्तो मात्रै भइरहेछ, अगाडि अगाडि मेसिन त पछाडि हिँड्दै हिँडेको छ होइन। अब चाहिँ त्यो मेसिन र त्यो मेसिनको टोली सानो टोली हुन्छ हाम्रो है, अगाडि दुईजना, सुन्नु है, अगाडि दुईजना तिनजना, अनि मेसिन दुईवटा होइन, छजना भयो भनौँ न, छजना, पछाडि लाइक चारजना भनौँ न, 10जना, 10जनाको टोली मात्रै हुन्छ मेसिनमा, अरू सबै यता जाने ल। अनि हामीले गर्दै गरेको अब उसमा फेरि मेसिनले गर्ने होइन, मेसिन फेरि ओभरटेक गर्दै जाने, यसरी जाने होइन। यहाँ गर्दैछ नि यो मान्छे यता, यो अगाडिकोले गर्दै जान्छ, पछाडि चाहिँ हिँड्ने, यस्तो मात्रै भइरहेछ क्या। अनि गर्नेले गरेको गरेकै चाहिँ हिँड्ने, दिनभरि हिँड्यो अनि घर गयो भइरहेछ। आज चाहिँ के गर्ने भन्दाखेरि पछाडिको टोलीले ओभरटेक गरेर 500 मिटर अगाडि जान्छ, त्यहाँ गर्छ, फेरि यो यहाँ आइपुगेपछि यसले फेरि ओभरटेक गर्छ, यसरी जाने ल। दुईवटा समूहमा ओभरल्याप हुँदै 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 जाने यता। र तपाईँको टोलीमा निशा, दुर्गा, भान्जाहरू, प्रहरी भाइहरू, खुकुरी छ, गुड, तिमीहरू गइहाल्छौ। सर तपाईँले त्यो ढिलो मान्छेहरूलाई यता लिएर आउनु है।
हजुर, ए हुन्छ। ल साथीहरू, हामी लगभग लगभग यो फायरलेन काम गर्ने नजिक आइसकेको छौँ, अर्थात् हामीले पाइप विस्तार गरेको क्षेत्र नजिक आइसकेको छौँ। किनभने यहाँ माथि तपाईँहरूले देख्न सक्नुहुन्छ टुचनमा यो दुईवटा तार विस्तार गरिएको छ, एउटा कोका भाग 1 को भने एउटा कोका भाग 2 को। र यहाँबाट हामीले त्यो दुईवटा ठाउँमा आज श्रमदाता फ्र्याक्सन गरेको छ। एउटा टोली यताबाट माथि गइसक्नु भएको छ भने मेरो साहबको नेतृत्वमा चाहिँ यताबाट उकालो गइरहेको छ। अब हामी पनि यतैतिर जानुपर्ने हुन्छ र हाम्रो यस्तो रहनेछ आज दिनैभरि सोमबार। हामी पाइप विस्तार गरेको क्षेत्रमा फायरलेन निर्माण गर्नेछौँ। टोलीहरू अगाडि बढिरहेछ, निकै राम्रो देखिरहेछ यो। हेर्नुहोस् है त, ल खोल्लै खोला फेरि जाने अनि माथि चढेपछि एउटा निर्माण हुन्छ। मेरो साहबले हल्का ब्रिफिङ गरिसक्नु भएको छ होइन। अब त्यही तरिकाले आज हामी श्रमदान गर्नेछौँ। यो उकालो बाटो फेरि चढिसकेपछि हामी बल्ल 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 हाम्रो यो पाइपलाइन विस्तार गरेको ठाउँमा आइपुगिसकेका छौँ। यो हाम्रो दुईवटा देखिरहनु भएको छ, यो एउटा पहिलो भयो भने यो मुनिको दोस्रो, यो चाहिँ नयाँ रहेछ, यो पुरानो पानी गइरहेछ भने यतापट्टि हामी जाँदैछौँ भने पारिपट्टि पारिपट्टि पनि ए भइरहेछ। मेरो साहब गर्दै हुनुहुन्छ, एक टोली त जानुपर्छ, हामी यतापट्टि आएको छौँ। सत्यजी हामी ओमसर यता आएको छौँ, हामी अगाडि गइरहेछौँ। अब यो क्षेत्रमा चाहिँ हामीले सरसफाइ गर्दै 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 अर्थात् यो सुकेको पत्ताहरू यस्तो सुकेको हुन्छ, त्यो पत्करहरू पन्छाउँदै पन्छाउँदै आउनुपर्ने हुन्छ। आजको श्रम यस्तै रहन्छ है। अनि यहाँदेखि तल चाहिँ बरा क्षेत्र देखिन्छ। हेर्नु त कस्तो ठाउँमा कुदेको छ पाइपहरू हाम्रो। ल एकचोटि जुम गरेर देखाइन्छ ल पर तपाईँलाई। ए ए त्यहाँ भइरहेको छ हो श्रमदान, हामी चाहिँ यता छौँ। ए यस्तो ठाउँमा ल यसरी चाहिँ काम हुन्छ साथीहरू हाम्रो यो श्रमदानमा। अहिले यो चाहिँ हावा उडाउने मेसिनले चाहिँ हान्दै हान्दै दुईजना हाम्रो ओम सर र दुर्गा बहिनी आइरहेको छ। यो छ शैली भने अर्कोपट्टि जाने टोलीहरूले चाहिँ झाडु र झाडीले चाहिँ पत्थर सोर्दै आइरहेको छ। यस्तो।
यो भिरको बाटो गइरहेछ, श्रमदाताहरू खुसी छ पानी। ल साथीहरू, यस्तो हामी रमणीय दृश्य हेर्दै आजको यो फागु पूर्णिमाको सार्वजनिक बिदा ठ्याक्क कोसीको यो शिरमा यो पाइप हाम्रो जुन चाहिँ कोकाको दुईवटा छ, भाग 1 र भाग 2 को यो क्षेत्रमा चाहिँ यसरी फायर लाइन बनाउने काम धमाधम भइरहेछ। पर बनाउँदै हुनुहुन्छ, हामी पारिपट्टिबाट आएको, पल्लोपट्टि काम चलिरहेको छ है। यसरी रमाइलो भइरहेको छ साथीहरू है त। ल तल कोसी पुल पनि देखिरहेको छ होइन, यसरी यता श्रम पनि चलिरहेको छ। यो हो नि त विकासको तपाईँको मोडल अहिले चेन्ज भएको छ धरानमा चाहिँ, ठ्याक्कैसँगले रमाइलो छ। यत्रो त भारी बोकेर
स्वयं स्वयं अभियान ल है, ल
खराङ खराङको यो सिस्टमै खराङ खराङको होइन,
सिस्टमै खऱ्याङ खऱ्याङ ल है, यसरी चाहिँ खऱ्याङ खऱ्याङ सिस्टमै खऱ्याङ खऱ्याङ ल।
सिस्टमै खराङ खराङ
ए यति भयो त नि, उहाँहरूले सारिसक्नु भएको छ त नि।
होइन। यहाँ अब उता गर्दै जाने उता त धुलोले उडाइहाल्छ नि त त्यो
ए ए ए
यस्तो भएर यो अलिअलि त्यही हावाले उडाएर त माथि पुगिहाल्यो भने त अट्छ हुँदैन।
ल यसरी चाहिँ उहाँहरूले पनि सरसफाइ गर्दै हुनुहुन्छ नि हाम्रो नानाहरू हुनुहुन्छ। त्यो धुलो साह्रो दियो।
ल फाइनली साथीहरू, आजको श्रमदान श्रमबार त होइन, तर पनि हामीले यो आज फागु पूर्णिमाको सार्वजनिक बिदालाई सदुपयोग गर्दै श्रमदान आज रहेको थियो। आजको श्रमदानमा श्रमबारको जस्तो पाइप विस्तार गर्ने थिएन, तर त्यही हो फायर लाइन हामीले विस्तार गरेको पाइपहरू जोगाउनु पर्ने हुन्छ, किनभने यो खडेरीको समयमा आगो लागि भएर जङ्गलमा थुप्रो पाइपहरू क्षति भएको थियो विगतमा। त्यही भएको कारणले गर्दा आजको यो सार्वजनिक बिदालाई फायर लाइन निर्माण कार्यमा सदुपयोग गरियो र यसरी चाहिँ आजको दिन यो होली पूर्णिमाको दिन चाहिँ श्रमदानमा चाहिँ फायर लाइन निर्माण गरेर समयलाई सदुपयोग गर्दै अहिले हाम्रो आजको श्रमदान सम्पन्न भइसकेको छ। अहिले हामी फर्किने क्रममा छौँ। थुप्रो श्रमदाताहरू पछाडि यो खोला बगरै बगर फर्किँदै हुनुहुन्छ। अघि चढ्दाखेरि हामी उतापट्टिको बाटोबाट यस्तै भिरको बगरै बगर चढेको थियौँ भने अहिले हामी त्यस्तै बाटो फेरि अर्कोपट्टिबाट झरिरहेका छौँ। र अन्त्यमा उपस्थित सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद है। आज उहाँहरूको श्रमदान र आर्थिक सहयोग गर्ने आर्थिक दाताहरूको होइन सहयोगले चाहिँ धरानमा भएको खानेपानी समस्या केही हदसम्म न्यूनीकरण भएको छ। यो अहिले चैत महिनाको पहिलो हप्ता सुरुवात भइसक्दासम्म पनि अहिले पानीको समस्या खासै छैन, एक दिन बिराउँदै भए पनि आइरहेको छ। यो तपाईँहरूकै योगदान होइन, श्रमदान, आर्थिक सहयोगले गर्दा सम्भव भएको हो। र यति भन्दै आजको श्रमदानको यो भिडियो सामग्रीबाट म रसिक थेपे यहाँहरू समक्ष बिदा हुन चाहन्छु। जय श्रमदान, जय धरान। ल भोग पछिको भोजन मिठो आयो है। आज श्रमदान सकेर हाम्रो यहाँ कि खाना लिएर आइपुग्नु भएको छ हाम्रो समला दिदी, कमला दिदीहरू, दाइ, हाम्रो सिंह दाईहरू आइपुग्नु भएको छ। दाईहरूलाई दिदीहरूलाई धन्यवाद। अब हाम्रो चाहिँ सुरु है त। ल यो आज होलीको दिन खान्छौँ अब हामी गम के गम है त। ल के के छ भने आज हाम्रो ट्याक्क यो परिकारहरूमा चाहिँ आलु र यो गाजर मुलाको सलाद, आलुदम, गुन्द्रुकको अचार, त्यसपछि चिकन अनि यो राइस है। ठ्याक्क यस्तो छ आज। ल अब खानुपर्छ। ल हाम्रो दिदीहरूलाई धन्यवाद। यत्रो लामो करिब 5-6 घन्टा श्रमदान गरिसकेपछि यति मिठो खाना बनाएर उहाँहरूले ल्याइदिनु भएको छ। र सहयोगी दादालाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कमला नाना आज अनि समला नानाको टिम हुनुहुन्छ आजको यो खानामा चाहिँ, अनि दाईहरू पनि सघाउनु भएको चाहिँ एकदम खुसी लागेको छ होइन। तपाईँको काम गरिसकेपछिको खानुको महत्त्व बेग्लै हुन्छ। त्यही माथि यति धेरै परिकार आज विशेष लागिरहेछ मलाई, सायद यो हाम्रो श्रमदान सँगसँगै के अरे फागु पूर्णिमा भएको कारणले गर्दा पनि होला एकदम धेरै भेराइटी छ है। यहाँ चिकन, तपाईँको साँझेको यो गुन्द्रुक र मटरको अचार, आलुदम होइन, अनि त्यसपछि यो गाजर मुलाको सलाद एकदम मिठो छ। ल अहिले चाहिँ हामी यो अब श्रमदानपछि खाना भुजा खाइसकेर फेरि यहीँ होली श्रमदाताहरू सबैजना एक अर्का रमाइलो गरिरहेका छौँ। यहाँ लगाइदिँदै हुन्छ श्रमदाता हाम्रो खाना ल्याउनुको नानाहरू कमला र समानाहरू चाहिँ लगाइदिनु हुन्छ मजाले।
के हो त?
नाइ नभन्नु है। जय श्रमदान।